तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरेको छ। सीआईबी प्रवक्ता होबिन्द्र बोगटीले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको पाइएपछि नियन्त्रणमा लिइएको बताएका छन्। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै प्रचार गरेका थिए। उनको दाबीमा सत्यता नदेखिएको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले बताए।
अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लान्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा पक्राउ परेका प्रसाईलाई थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ। मंगलबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले वीर अस्पतालमा स्वास्थ्य जाँच पश्चात थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी पठाएको हो। भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ परेका उनलाई सीआईबीको कार्यालय पुर्याएर मेडिकल गरिएको थियो। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने भएको छ।
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सीआईबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सीआईबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
प्रहरीले प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। प्रसाईले सोमबार युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम एक्जियाटा प्रालीमा लगानी गरेको दावी गरेका थिए। त्यस क्रममा उनले प्रमाण भन्दै केही कागजपत्र समेत सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू किर्ते गरेर तयार पारिएको देखिएको छ। गलत विवरणका आधारमा प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएपछि उनी अनुसन्धानको दायरामा परेका थिए। प्रसाईमाथि सरकारी लिखित किर्तेको कसुरमा पनि अनुसन्धान गर्ने प्रहरी तयारी छ। सीआईबीले नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि उनलाई साइबर ब्युरोको जिम्मा लगाएको हो। प्रसाईले सोमबार कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको करोडौं रहेको भन्दै फेक डकुमेन्ट सहित अफवाह फैलाएका थिए। पक्राउको 24 घण्टाभित्र अदालत उपस्थित गराउनु पर्ने भएकाले प्रहरीसँग अझै समय छ। डकुमेन्ट मिलाउनु पर्ने कारण आज म्याद थप्न नभ्याइएकाले बुधबार म्याद थप्ने प्रहरीको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।